रहेछ साथीहरू। म चाहिँ आज चाहिँ पोखरा माइक्रोमा जान लागेको, अनि पाइनँ नि त साथीहरू, त्यही भएर म चाहिँ नाइट बसमा जाँदैछु पोखरा है। फर्स्ट टाइम नाइट बसमा जाँदैछु। यहाँ चाहिँ कस्तो हुन्छ है त, my first experience. हजुरहरू को को जानुभएको छ नाइट बसमा चाहिँ? म चाहिँ फर्स्ट टाइम जानु भएको। लाइटहरू आज अहिले चाहिँ मान्छे कोही छैन, प्याक छ होला सायद। 7:30 बजीतिर हिँड्छ अरे। अनि म चाहिँ टक्क लगाएर बस चाहिँ निस्केको छैन, बल्ल 6:30 भएको छ। अझै 1 घन्टा बाँकी छ, के गरेर बस्ने होला 1 घन्टा है गाइज? भन्नु होला कमेन्टमा मेरो आजको भिडियो कस्तो हुन्छ। म आज चाहिँ नाइटमा जाने भनेपछि अब 5-6 बजीसम्म पुग्यो भने भोलि 6 बजी चाहिँ मेरो फ्लाइट छ हिँडेको एबिसीसम्म। खाली छ हौ बस त साथीहरू, यस्तो खतरा सोफा सेट भएको बस है। पानी पनि राखिदिँदो रहेछ ट्याक्क लगाएर है, पानी किन्नु पर्ने। खाना चाहिँ खाएको छैन साथीहरू, बल्ल 6:30 भएको छ। अब खाना चाहिँ के खाने खोइ, केही के किनेको छु टक्क लगाएर। हेर्न सक्नुहुन्छ मेरो खाजा खाना। खाजा चाहिँ मोमो खाएको थिएँ अघि, त्यही हो साथीहरू। अब सुत्दै जानुपर्छ, के गर्नु। बाटो कस्तो छ होला, राम्रो भयो नि हुन्थ्यो बाटो। त्यो सोफा सेट चाहिँ दामी छ बस चाहिँ। ब्ल्याङ्केट पनि रहेछ साथीहरू, ब्ल्याङ्केट पनि रहेछ। गर्मी जाडोमा यति ब्ल्याङ्केटहरू के खाने है। सबैको विन्टर ब्ल्याङ्केट पनि छ। म चाहिँ सिङ्गलमा बसेको छु साथीहरू, 2 and 1मा दुईजना त यता चाहिँ सिङ्गलमा बसेको छु। अब राति त यो ब्ल्याङ्केट ओढ्नै सुत्ने। पैसा पनि एक्सपेन्सिभ छ नि त साथी, कति होला है, गेस गर्नु है साथीहरू। हेलो साथीहरू, म चाहिँ पोखरा आइसकेँ है, ट्याक्क लाएर। यस्तो क्युटी डगी रहेछ। अनि म चाहिँ बस पार्कबाट चाहिँ हिँडेर जाँदैछु पुरानो एयरपोर्ट है साथीहरू। त्यही हो साथीहरू, स्लो राइड हिँड्दैछु है, एक्लै के गर्नु गाह्रो छ। फर्स्ट टाइम स्लो राइड आएको, छुट्टै फिल भइरहेछ। अनि त्यही हो, साथीसँग बोल्दै हिँड्नु र एक्लै बोल्दै हिँड्नुमा धेरै फरक हुन्छ नि त। गाह्रो छ बिहान बिहान। अनि त्यहाँ 7 बजीतिर पुग्नुपर्छ भनेको छ दाइहरूले एयरपोर्टमा, पुरानो एयरपोर्ट। म बस पार्कबाट एयरपोर्ट पुग्न कति मिनट लाग्छ खोइ थाहा होइन। त्यही हो साथीहरू। अनि कति बेला उठ्छ भन्ने नि फिक्स हुँदैन रे, गाह्रो छ, के गर्दा बस्ने होला। मेरो झोला बोकेर हिँडिरहेको छ। साथीहरू, मर्निङ वाक चाहिँ भइरह बिहान बिहान। फर्स्ट टाइम मर्निङ वाक हिँडिरहेको छु पोखराको। साथीहरू, मेरो ड्रिम चाहिँ अब पुरो होला जस्तो छ साथीहरू। म चाहिँ यहाँ आइपुगिसकेँ एबिसीको हेली चढ्ने जानेलाई चाहिँ यो यहाँबाट चाहिँ एबिसी फुलको भिडियोहरू जाँदो रहेछ साथीहरू। कन्ट्याक्ट गर्नु हजुरहरूलाई पनि चाहियो भने। यो विमानस्थलबाट कस्तो राम्रो होला।
लागिसक्यो। पार्किङ एरिया चाहिँ यहाँ रहेछ साथीहरू। छिर्ने चाहिँ यहाँबाट रहेछ। Oh my God, बिहानबाट कुर्दा कुर्दा बल्ल बल्ल हेली आइपुगेँ यार साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ खाजासाजा खाएँ टक्क लगाएर है। म चाहिँ यहाँ सेन्चुरी होटलमा बसेको छु। जाडो चाहिँ ठिकै छ, त्यही हो, यति माथि आएपछि जाडो त भइहाल्छ अभियसली। घाम लागिरहेको छ नि त, त्यही भएर यस्तो मिठो घाम लागिरहेको है। म चाहिँ ऊ माथि भ्यू पोइन्टतिर घुम्न जान्छु साथीहरू। This is ABC हो, सेकेन्ड टर्म फेरि। मैले होइन बिर्सेछ हौ। यो भ्यू पोइन्ट चाहिँ त्यहाँ हो। हामी चाहिँ भ्यू पोइन्ट भन्दा भन्ने माथि जाँदैछौँ, माथि तालमा। माथि चाहिँ ताल छ अरे साथीहरू, पहिला पुरानो ताल चाहिँ थियो अरे, अहिले चाहिँ ताल छैन अरे। Oh my God, म कहाँ आइपुगेँ साथीहरू, हिमालको मुनि। I'm so excited अनि ह्याप्पी पनि साथीहरू। फाइनली म सेफली हेलीबाट आइपुगेँ अन्नपूर्ण बेस क्याम्प। अनि म भ्यू पोइन्टको भन्दा पनि माथि डाँडामा आएको छु। पहिला यहाँ ताल थियो अरे, हेर्न सक्नुहुन्छ। This like a wow, amazing, beautiful. हिउँ पर्दा झन् कति रमाइलो हुन्छ होला। बबाल हिउँ परिरहेछ। वाउ।
ल साथीहरू, म चाहिँ आएको दिनमा है टक्क लगाएर तल तल पोखरीतिर घुम्न जाँदैछु। अहिले लेक लाग्ला जस्तो भयो नि त, अनि त्यही माथि डाँडातिर घुमेँ, त्यसपछि तल पोखरीतिर पनि घुम्न जाँदैछु साथीहरू। अब पछि जाँदाखेरि चाहिँ हिली बाटो हिँडेर जानु पर्यो, अनि सो घुम्न पाइँदैन भने आज नै घुम्न आएको। अनि लेक लाग्यो भने अलिक तल झर्नुपर्छ नि त एकचोटि, अनि तल झरेर माथि आउँदा चाहिँ ठिक हुन्छ कि भनेर दाइहरूले मलाई तल तल पठाउनु भएको। म चाहिँ घुम्न जाँदैछु तल तालतिर है। तर ताल चाहिँ आइस भइरहेको छ अरे साथीहरू, त्यही हो। यस्तो हेर्न सक्नुहुन्छ साथीहरू, आइस भइरहेको छ, आइस, पानी छैन, सबै आइस भइरहेको छ ताल त। यहाँ नत्र भए कति राम्रो हिमाल देख्थ्यो। टक्क लगाएर हिमाल पनि देख्नु छ नि। ल साथीहरू, हामी चाहिँ घुमेर आएर फर्क्यौँ। अनि अब चाहिँ हेर्नु है, यत्रो 4-5वटा सिँढी गढेर सुतिरहेको छु। लास्ट जाडो छ नि त, घुमेर पनि सकियो। This is my room. म चाहिँ यता कटेजमा सुतेको छु है साथीहरू, एक्लै टक्क लगाएर खाजा खाँदैछु ओछ्यानमा आएर।
जति तरकारी अनि खसी मासुको झोलसँग खाना खान लागेको छु साथीहरू।
लास्ट जाडो छ, त्यही हो साथीहरू।
कोही पनि छैन, दाइहरू भित्र खाँदै हुनुहुन्छ।
ल है साथीहरू, खाजा खान लाग्यो। ल है साथीहरू, आज चाहिँ मेरो सेकेन्ड डे एबिसीमा। टक्क लगाएर म हिजो आइपुगेको थिएँ नि त, अनि आज हिजो पनि घुमियो धेरै नै। आज पनि अहिले यसो एकछिन बाहिर फ्रेस हावा खाम भनेर निस्केको है, टक्क लगाएर हेर्न सक्नुहुन्छ। म आज चाहिँ ह्याप्पी नै छु, सन्चो नै भइरहेको छ। हिजोभन्दा चाहिँ आज धेरै नै माइन्ड ठिक भइरहेको छ। जे होस्, ठाउँ चाहिँ रमाइलो छ साथीहरू। हजुरहरू पनि घुम्न आउन मन लागे आउनु होला। एबिसी ट्रेक चाहिँ सजिलो छ साथीहरू घुम्नलाई। जे होस्, बाटोहरू चाहिँ धेरै राम्रो छ, अनि घुम्नलाई चाहिँ टाइम लाग्छ साथीहरू। त्यही हो, म चाहिँ हिलीमा आएको हो नि त, अनि त्यही भएर एक दिनमा आइपुगेँ। आउनलाई नि 3 दिन लाग्छ, अनि जानलाई 2 दिन। साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ टक्क लाएर लुङ्गी लाएर हिँडिरहेको छु है बाहिर, अनि लास्ट जाडो छ बाहिर। त्यही हो साथीहरू, म चाहिँ घुमिरहेको छु। आएको बेलामा त हो नि घुम्ने होइन, यस्तो राम्रो राम्रो हिमालहरू देख्न पाउँछ है साथीहरू। मेरो भिडियोमा हेर्दै गर्नुहोला। अनि उहाँ चाहिँ नेपाल ए के अरे, उहाँ चाहिँ अन्नपूर्ण फर्स्ट टाइम चढ्नु भएको, अनि उहाँको नाममा चाहिँ यो मूर्ति बनाएको छ साथीहरू, त्यही हो। अनि यहाँ चाहिँ धेरै मान्छेहरूले ज्यानहरू गुमाएको पनि छ है साथीहरू। ऊ माथि पनि त्यो च्यानहरू बनाएको छ क्या उहाँहरूको नाममा, तर 3जनाको नाममा चाहिँ बनाएको छ। 3जना चाहिँ यहाँ आएर हिमाल चढ्दाखेरि हराएको भन्ने छ साथीहरू, त्यही हो। ल है साथीहरू, एबिसीको बेस्ट भनेको नै पिज्जा है। मैले चाहिँ यहाँ आएर पिज्जा टेस्ट गर्दैछु है त साथीहरू, खान लागेको है त अब ओछ्यानमै टक्क लगाएर। मिठो छ साथीहरू, यस्तो टेस्टी। यहाँ चाहिँ पिज्जा चाहिँ खतरासँग बनाउँछ क्या, यस्तो।
कफी, स्यान्डविच एन्ड आलु फ्राई है साथीहरू। म चाहिँ आज लास्ट डे टक्क खाजा स्यान्डविच खाएर जान लाग्छु। दाइहरू चाहिँ यहाँ किचनमा व्यस्त हुनुहुन्छ है। म चाहिँ रेडी भइसकेँ, अब स्यान्डविच खान्छु अनि हेलीमा जान्छु साथीहरू। स्प्राइट। Oh my God, कसरी हान्ने? लास्ट हात गएको क्या। मिठो। बिहान बिहान यस्तो आयो। सबैजना जान हतार हतार छ। म चाहिँ किचनमा बसेर खाइरहेको छु। चाहिँ यहाँबाट हिँड्न लागेको अब हेलीमा। Oh my God. जाउँ। I'm ready. ABC. Finally अब जाँदा पनि मैले हेली पाएँ। I'm so lucky है गाइज। त्यही हो, भाग्य छ भने आउँदा जाँदा हेलीमा पाइन्छ। जानलाई हेर्न सक्नुहुन्छ, मेरो पछाडि यस्तो राम्रो घाम झिल्किरहेको छ। अनि हिमाल। म चाहिँ हिँडेको हेलीमा, दाइ आउँदै हुनुहुन्छ मलाई। वाउ, हिउँ। सनराइज। दाइ चाहिँ मलाई पुऱ्याउन आउनुभएको छ हिलीमा है। ओ, कस्तो जाडो हिली चाहिँ त्यहाँबाट आउँदैछ साथीहरू। उहाँ चाहिँ सेन्चुरीको दाइ। दाइ, तपाईँको गाउँ कता रे?
म गोर्खा, गोर्खा मेरो।
दाइको शुभ नाम?
मेरो सेरे गुरुङ।
ल है, सबैजनाले दाइलाई कन्ट्याक्ट गर्नु होला एबिसी आउँदाखेरि है। त्यही हो साथीहरू। My God, मेरो हेली आउँदैछ, म चाहिँ हेलीमा जाँदैछु। दाइले चाहिँ मलाई यहाँसम्म पुऱ्याउन आउनुभएको छ।
ल है साथीहरू, अब म चाहिँ हिँडेको है त। यस्तो खतरा घाम लागिरहेछ साथीहरू, टक्क लाएर है। म एक्लै छु हो साथीहरू, अनि म र पाइलट दाइ एउटा हुनुहुन्छ। त्यही हो साथीहरू, अब पाइलट दाइसँग गफ गर्दै जानुपर्छ है। यो कानमा लगाएको चाहिँ हामी उहाँसँग कन्ट्याक्टको लागि चाहिँ हाम्रो लाइक हुन्छ नि, हामी कतिको बोल्नलाई सजिलो हुन्छ नि त उहाँसँग कन्ट्याक्ट गर्नलाई। त्यही हो साथीहरू, यो चाहिँ माइक रहेछ एउटा।
अनि पोखरा आइपुगेँ साथीहरू, बिहानै 8 बजीतिर हिँडेको, 8:30 बजी आइपुगेँ है। आधी घन्टामा आइपुग्छ यहाँ चाहिँ, ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। फाइनली आइपुगेँ हिली कुर्दा कुर्दा यहाँ चाहिँ वेदर लास्टै नराम्रो भएर रहेछ, त्यहाँ चाहिँ राम्रो छ। एबिसीमा चाहिँ सेफली आइपुगेँ म चाहिँ हिलीमा साथीहरू। गाडी लग्ला जस्तो भएर फेरि हिलीमा चढेर झर्दा त। म एयरपोर्टबाट निस्किएँ साथीहरू बाहिर टक्क लाएर। अब यहाँबाट चाहिँ पृथ्वी चोक जान लाग्छु। रातिको माइक्रो समात्नलाई काठमाडौँ जानु पर्यो साथीहरू। एक्लै के गर्नु बिचरा म।
ल है साथीहरू, मैले बस पनि भेट्टाएँ, फाइनली बस चढेको छु म चाहिँ झन्।
के हो साथीहरू, आज मलाई लकले साथ दिए जस्तो छ। अब टक्क लाएर काठमाडौँ जाने माइक्रो चाहिँ पाइदियो। यस्तै हो, घरमा पृथ्वी चोकमा आइपुगेँ, इन्जोय गर्नु परेन, बसमा टक्क आइपुगेँ है त।
ल है साथीहरू, फाइनली मैले काठमाडौँ जाने माइक्रो पनि पाएँ, तर सबै खाली खाली छ। अब खोइ 9 बजीतिर हिँड्छु, 10 बजीतिर हिँड्छु भनेको छ। कति बेला हो साथीहरू थाहा छैन, हेरौँ के हुन्छ आजको दिन कस्तो हुन्छ। यहाँ पनि यता पोखरामा आएपछि चाहिँ अहिले चाहिँ घाम लागिरहेको छ साथीहरू। अगाडि बसेको छु है म चाहिँ टक्क लगाएर, हिही, जहिले अगाडि बसेर जान पाइन्छ आनन्दले। सिट सबै खाली छ नि त त्यही भएर। तर कति बेला हिँड्यो त्यो चाहिँ थाहा भएन, गाह्रो छ के गर्नु। ल है साथीहरू, बल्ल बल्ल खाना खाने टाइममा आइपुग्यो साथीहरू। दिउँसोको 1 बजिसक्यो खाना खाएर। अनि हामी चाहिँ हिँडेको टक्क लगाएर हिँड्दा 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 बाटोमा सुतिरहेको थिएँ म चाहिँ। अनि हेर्दा हेर्दा हेर्दै नागढुङ्गा आइपुगेँ काठमाडौँको साथीहरू है। ल है साथीहरू, बाटोमा मैले भिडियोहरू धेरै बनाइनँ, सुतिरहेको थिएँ नि त, लास्ट टाउको दुखिरहेको थियो, लास्टै गाडी लाग्छ हौ अझ के भएको हो, जाम पनि यति छ कि आमामामा। ल है साथीहरू, भाइले चाहिँ मलाई लिन आएको छ। टक्क लगाएर हामी चाहिँ खाजा खान लागेको है, भोक लाग्यो भनेर। टक्क।